सवारी भयो रानी साहेबको। होइन जब एक डोको घाँस काटेर ल्याउन नि तँलाई पुरै बिहानी लाग्छ।
आज त घरको काम सबै मैले गर्नु पर्यो। घरमा काम छ भने चाहिँ बेलैमा आउनु पर्छ नि।
च्याउले वनमा घाँस पाइएन अनि परातो वनमा जाँदा एकछिन अबेर त भइहाल्छ नि।
हेर न हेर, मुख भने कति चाँडो लाउँछे अलच्छिने। अब के ठिङ्ग उभिएर बसेकी देखिनस् जुठेलभरि भाँडा माझ्नु पर्दैन?
आमा, साह्रै भोक लागेको छ, खाना खाएर माझ्दा हुँदैन र?
भात सात छैन, मैले त सबै भैँसीको कुँडोमा हालिदिए। खान मन छ भने आफै पकाएर खाऊ।
बाबु, बाबु, के भयो तिमीलाई? आमा, आमा, हेर्नु न बाबुलाई के भयो।
होइन बुहारी, के भयो नातिलाई? बाबु, बाबु,
लौ न नि, के भयो मेरो बाबुलाई?
बुहारी हिँड, पिटीमा लिएर जाऊ बाबुलाई, छिट्टै आऊ।
बाबु, बाबु, बाबु।
ए सुबदारनी, ए फुलमती, ए सुबदारनी, लौ न नि मेरो बाबुलाई के भयो?
होइन माइली, के भो? किन आत्तिएकी?
नातिलाई के भयो के भयो, अचानक बेहोस भएर लड्यो भने।
होइन, के भयो त च्यान्टेलाई?
होइन, के को हल्ला खल्ला हो?
हेर्नु न, च्यान्टे बेहोस भएर लडेछ।
होइन, के भयो त च्यान्टेलाई?
हिजोबाट अलि सन्चो थिएन, हेर्नु न आज त बेहोसै भएर लडेछ। के भयो के भयो मेरो बाबुलाई?
होइन, च्यान्टेलाई यही घर राखेर निको हुन्छ त? बरु अस्पतालतिर लैजाऊ।
होइन, केही लाएको भएको हो कि? यसो झाँक्रीलाई बोलाउने हो कि?
लामा धामीमा नभुलौ, त्यो पछि गर्दै गरे हुन्छ। अहिले भने अस्पतालतिर लगिहालौ।
अस्पताल लान घरमा एक पैसा छैन, कसरी लाने अस्पताल?
एकैछिन पख है त।
म पनि एकछिन घर गएर आउँछु।
ओइ बुढी, त्यो तँलाई हिजो राख्न दिएको पैसा झिक त।
होइन बुढा, तिमी के भएको? उनीहरूको न केही कमाइ छ, यत्रो पैसा दिएर कसरी फिर्ता गर्छन् उनीहरूले?
होइन बुढी, परेको बेलामा त सहयोग गर्नु परिहाल्यो नि। अब एउटै छिमेकमा बसेपछि त हामीले हेरेर पनि बस्नु भएन नि।
होइन बुढा, तिमीलाई के जान्ने हुन पर्यो? पैसाको चाँजो पाँजो उनीहरू आफै मिलाउँछन्। हेर्नु न माइली आमा, हिजोसम्म त पैसा थियो, सबै आज बिहान खेतालालाई दिएँ।
ल त बुहारी, म मुखियासँग पैसा लिएर आउँछु।
हुन्छ आमा।
होइन, अचानक के भयो नाति केटालाई? नमस्ते है मुखिया मुखिनी।
नमस्ते। होइन, के भयो बाबुलाई?
हेर्नु न के भो के भो, अचानक बेहोस भएर लड्यो।
बर के भएछ त बाबुलाई?
ओहो, ज्वरो पनि आएको रहेछ। ल ल, छिटो छिटो अस्पताल लगिहालौ। अनि को को जाने त?
मुसुरी र माइली जान्छन्, उता अप्ठ्यारो पर्ला, उनीहरूसँग हजुर नै जानुस् भो मुखिया।
ल ल हुन्छ, म नै जान्छु। ल बुढी, घरधन्दा राम्रोसँग गरे।
हस् हुन्छ।
ल ल जाऊ।
आमा सुन्नुहोस् त।
के हो?
आमा, मैले आज के पो थाहा पाएँ।
के थाहा पाइस् र त्यस्तो?
हेर्नुस् आमा, हाम्री भाउजू त बिहे अगाडि त्यो रामकलीको छोरासँग हिँड्दी रहेछ नि।
अबे साँच्चै हो र?
त्यही त, अनि सानो जातको केटासँग हिँडेर इज्जत फ्याली भनेर हाम्रा दाइसँग बिहे गरिदिएका रे।
ए, भनेपछि त्यो अलक्षिणा त्यस्तै रहेछ है। ऊ आइ मेरो छोरा टोकुवाई। होइन, यसका बाबुआमाले जाबो एउटी छोरीलाई पनि ठेगानमा राख्न नसकेका रहेछन् क्या हो?
के भएर आमा, मलाई किन कराइराख्नुहुन्छ जति बेला पनि?
हेर त, अझै मुखमुखै लाउँदी रहेछ। मेरो सोझो छोराको जिन्दगी बर्बाद गरिस्।
यस्ती अलक्षिणीलाई कुन दिन बुहारी बनाएर भित्राइएछ।
यस्ता अलक्षिणीलाई पनि बुहारी भन्नुपर्ने। हरे हरे।
नानी, हजुरले यस्तो नगर्नुहोस् न, कति बस्नुहुन्छ? हजुरले पनि घाँस काट्नुहोस्।
लौ, तिमीले भन्न खोजेको के? के तिमीले मात्र काटिछौ र घाँस? यी सबै मैले काटेकी हुँ।
नानी, कति झुट बोल्नुहुन्छ? अघि आएबाट हजुरले घाँस काट्नु नै भएको छैन, त्यसो भए मेरो डोकोबाट घाँस कसरी रित्तियो त?
ए, यिनले त मलाई काम नै गरेन पो भन्न खोजे कि? अँ हो हो, सबै घाँस तिमीले नै काटेकी हौ। बुहारी भएपछि त गर्नु परिहाल्यो नि।
मलाई हजुरकी आमाले पनि यस्तै व्यवहार गर्नुहुन्छ, हजुरले पनि यस्तै व्यवहार गर्दा त साह्रै मन दुखेर आउँछ नानी।
ओहो, त्यस्तो भन्न मन पो रहेछ है तिमीलाई त। बुहारी भएर एउटा सासू र नन्दको टच खान नसक्ने नि के को बुहारी हुनु?
चित्तै दुख्ने गरी त नभन्नु न नानी, हजुर पनि त एक छोरी हो, झन् अब अर्काको घर जाने बेला भइसक्यो, हजुरलाई पनि यस्तै पर्ला भनेर सोच्नुहोस् न।
ओहो, भनेपछि त तिमीलाई कहिले मलाई यो घरबाट निकालम पो भएको रहेछ है? होइन, मैले तिम्रो के बिगार्दिएकी छु र? हँ, मलाई त देखि नसकेकी।
नानी, हजुर त्यस्तो नराम्रो नसोच्नुहोस् न, मैले त नारी भएर नारीको कथना पो गरेकी त, हजुरलाई घरबाटै निस्किनु भनेर त कसले भनेको छ र?
ल ल, भयो भयो, अब एक शब्द पनि नबोल तिमी। आ गरे अलंकार बुझ्छु मैले पनि।
ए छोरी, घाँस लिएर आइस?
होइन आमा, तिम्री बुहारी के विधि मातेकी रहेछ भनेको।
किन, के गरी र त्यसले त्यस्तो?
त कहिले मलाई यो घरबाट निकालम पो भएको रहेछ है। मलाई त अर्काको घर जाने बेला भयो रे।
ए, त्यो नखरमौलीले मेरी छोरीलाई त्यस्तो पो भने कि? पर्खी त्यसलाई, घर मात्रै आओस् न, मैले जानेको छु त्यसलाई। यो घरबाट को निस्केर जान्छ देखाइदिन्छु म पनि। होइन है अलच्छिनी, तँलाई मेरी छोरी यहाँ बसेको त्यति धेरै रिस लागेको रहेछ है। होइन, मेरी छोरीले तँलाई क्यार दिछे र?
होइन आमा, मैले त्यस्तो नराम्रो केही भनेकी छैन नानीलाई। मैले त
अझै मुख लाग्छेस् यसलाई त।
आमा के गर्नु भएको यो? अय्या छाडिदिनुहोस् न आमा। अय्या आमा के गर्नु भएको यो?
यो घरबाट मेरी छोरी निस्केर जाने, अब देखाउँछु को निस्किन्छ भनेर।
अय्या छाडिदिनुहोस् न।
तँ गइहाल, यो घरबाट बस्नु पर्दैन।
म कहीँ पनि जान्न आमा, छाड्नुहोस् न आमा।
जा जाने होस् जा, फर्केर नआइज यहाँ अबदेखि।
के भयो बहिनी, किन यसरी रोए कि? कसले के भन्यो?
ओहो छोरी, आज कताबाट आइस, किन रोएकी, के भयो?
आमा, दाई मलाई मेरो घरबाट निकालिदिए। म अलच्छिनी पोइटो कुवा भए रे, त्यसैले। आमा।
तिनीहरूले त्यस्तो पो गरे, अब के गर्छेस् त गौरी, तेरो भाग्यमा नै त्यस्तो रहेछ।
छाडिदिनुहोस् आमा, यो हाम्री बहिनी हो, अबदेखि हामी सँगै बस्छे, जोसुकैले जेसुकै भनोस्।